समय यतादेखि हामी देशको आर्थिक अवस्थालाई सुधारतर्फ लिएर जाने र मुलुकमा आर्थिक स्थितिलाई सुधार गरेर आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्ने काममा हामी लागेका छौँ। हामी त्यो काम गर्न चाहन्छौँ। यो सरकार निर्माणको बारेमा धेरै चर्चा गरिराख्नु परेन, तपाई हामी सबैलाई थाहा छ। सरकारको स्थायित्वका लागि, मुलुकमा सुशासन सुनिश्चित गर्नका लागि र बिग्रिँदो आर्थिक अवस्थालाई सुधार गर्दै मुलुकलाई समृद्धितर्फ लैजाने उद्देश्यका साथ यो समीकरण र यो सरकार बनेको। सारांशमा भन्नुपर्दा मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको उद्देश्य पुरा गर्नका लागि वर्तमान समीकरण र सरकार बनेको। हाम्रो एउटा लघुताभासको समस्या छ के काङ्ग्रेसमा। अरू पार्टीका चारजना मान्छे एक ठाउँमा बसे भने हाम्रो गौरवशाली पार्टी भन्छ, कसैले हाम्रो क्रान्तिकारी पार्टी भन्छ, कसैले हाम्रो महान पार्टी भन्छ। काङ्ग्रेसका चारजना साथी एक ठाउँमा बस्यो भने यो काङ्ग्रेस त खतम हो यार भन्नुबाट कुरा सुरु हुन्छ। यो लघुताभास हो। पहिला गरेको कुरा भनौँ न। हात हातमा मोबाइल छ। म कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूको कार्यक्रममा भन्ने गर्छु, त्यही मोबाइलमा एकले अर्कालाई फोन गरेर साथीहरू के भन्नुहुन्छ भने यो पुराना पार्टीहरूले के गर्यो, के गरेको छैन भन्छ। त्यसै मोबाइलबाट, त्यही मोबाइल यी पुरानै पार्टीहरूका कारणले आएको हो। 47 सालपछि के भएन भन्ने एउटा खालको भाष्य निर्माण गर्ने प्रयत्न हुन्छ। हामी संविधान संशोधनको पनि कुरा गरिराखेका छौँ। अहिले संविधान संशोधन गर्ने क्रममा हामीले खास गरेर अहिले भनेको विषय त्यो हो त भन्दा हामीले दुई राजनीतिक दलको बीचमा 7 बुँदे सहमति गर्दा पनि हामीले उल्लेख गरेका छौँ। संविधान लागू भएको 10 वर्ष भएको छ। यो 10 वर्षको दरमियानमा संविधानको अभ्यासमा यसका सबल पक्ष र दुर्बल पक्षहरू के के रहे त्यसको पहिचान गर्ने, तिनको पहिचान गरिसकेपछि संविधानको कहाँ कहाँनिर परिमार्जन गर्ने ती कुराहरूलाई परिमार्जन गर्ने र यसका लागि एउटा सबै राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति बनाएर वार्ता, संवाद र सहमति र सहकार्यका साथ अगाडि बढेर संविधान संशोधन गर्ने हाम्रो लक्ष्य छ। त्यसका लागि नेपाली काङ्ग्रेस र एमाले कार्यदल बनाउने कुरामा हाम्रो सहमति भइसकेको छ। केही दिनमा कार्यदलमा को को मान्छे बस्ने भन्ने कुराको निर्णय हुन्छ र त्यो कार्यदलले कार्य प्रारम्भ गर्छ। तर यसमा पनि एउटा कुरा कन्फ्युजन नहोस्। म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गर्ने होइन। हामीले यो यात्रा प्रारम्भ गर्छौँ, अरू पनि सबै राजनीतिक दलहरूलाई यसमा संवादका मार्फत सहमतिमा ल्याउँछौँ र सहकार्य गरेर हामी संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँछौँ।